र यो चाहिँ मैले है अस्तिको वर्ष यसरी यो खालै ट्याङ्की थियो हैन, र यो ट्याङ्कीमा चाहिँ जति भएको झारहरू बारीको एकदम बेसी बेसी झारहरू थियो र त्यो झारहरू सबै फाँडेर चाहिँ योनिर ट्याङ्की, यो खाली ट्याङ्की थियो र यो खाली ट्याङ्कीलाई चाहिँ मैले र त्यो झारहरू फाँडी लिएर चाहिँ कम्पोस्ट यसरी बनाएको थिएँ है। सबै यो झारहरू के केहरू फाँडेर चाहिँ यहाँ हालेको थिएँ, पुरै यति यति भोरी थियो भनौँ न ड्याममै। र आज एक वर्ष बाद चाहिँ मैले यसरी निकाल्दैछु है। र एकदमै हेर्दा चाहिँ मजाको भए जस्तै छ, मजाले एकदमै पाकेको छ मल चाहिँ है। र एक वर्ष चाहिँ भयो मैले यसरी यो सबै झारहरू फाँडेर यहाँनिर काटेर हालेको थिएँ है। र आज चाहिँ म निकाल्न जाँदैछु। एकदमै दामी भएको छ है। र अब यो कम्पोस्ट मल चाहिँ है जेमा युज गर्दा पनि भयो, फुलमा पनि भयो, सागसब्जीमा पनि भयो, जेमा युज गर्नु पनि सकिन्छ, मिल्छ। एकदमै मजाले पाकिसकेको छ। र अब यसलाई बोरामा भरौँ है। र अहिले चाहिँ मैले दुई बोरा चाहिँ निकालेँ है, जति चाहिन्छ त्यति चाहिँ मैले निकालेको छु र बाँकी चाहिँ अब यहीँ छ ट्याङ्कीभित्र है। र त्यो चाहिँ अब चाहिएको बेला फेरि निकाल्नेछु म। र यो कम्पोस्ट मल चाहिँ मैले है झार त्यो काटेर मात्रै लगाएको, बारीमा झारहरू पलाएको पुरै थियो, त्यो भएर मैले फाँड्दै यसरी फाँड्दै ट्याङ्कीमा चाहिँ पुरा खाँदै लगाएको थिएँ है।
यसमा केही दबाईहरू पनि मैले युज गरिनँ, केही त्यस्तो उयोहरू पनि युज गरिनँ, न त्यो भर्मी कम्पोस्ट त्यो गनेउला हुन्छ है, न त्यो युज गरेँ। त्यत्तिकै मैले फाँड्दै त्यो भित्र खाँदै राखेको मात्र हो। र अहिले चाहिँ एकदमै राम्रोसँगले पाकेर म तयारी भइसकेको छ है, देखिहाल्नुभयो तपाईँहरूले। र यसरी तपाईँहरूले पनि घरको त्यो बारीको झारहरू के केहरू फाँडेर यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ कम्पोस्ट मल है। यो चाहिँ अब हरेक फुलमा भयो, सागसब्जीमा भयो, हरेक कुरामा हामी युज गर्नु सकिन्छ। र आजको यो सानो भिडियो कम्पोस्ट मलबारे है, अलिकति तपाईँहरूलाई यसो देखाइदिएको के कस्तो छ भनेर है। र अब फेरि म त्यो खाली भएपछि फेरि त्यहाँनिर यस्तै झार जङ्गलहरू फाँडेर चाहिँ हाल्छु र नेक्स्ट इयर फेरि रेडी हुन्छ। र तपाईँहरूले पनि यसरी नै तयारी गर्नु सक्नुहुन्छ, बनाउन सक्नुहुनेछ। र हस् त है, आजलाई यति नै। सबैजना एकदमै स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै हजुरबाट छुट्न चाहन्छु। सबैजनालाई टाटा, बाई बाई।
हराइजाऊ।